बुद्धिजीवी, महिला, युवा, श्रमिक, आमा समूह, टोल सुधार समिति, सामुदायिक संस्थाका प्रतिनिधि लगायत सम्पूर्ण गोदावरी वासी दाजुभाइ तथा दिदीबहिनीहरूमा नेकपा एमाले नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार न्यानो अभिवादन, नमस्कार। नेकपा एमाले जनताको पक्षमा समर्पित प्रमुख प्रतिपक्षी दलको हैसियतले तथा म गोदावरी नगर कमिटीको अध्यक्षका नाताले नगरसभा समक्ष केही कटु तथा तर तथ्यपूर्ण प्रश्नहरूबाट आफ्नो भनाइ राख्न चाहन्छु। मैले सोचेको थिएँ 15औं नगरसभामा हामीहरूले पालिकाकै सभाहलमा गर्न पाउँछौँ भन्ने सोचेको थियौँ, तर विडम्बना उद्घाटनको शिलालेख तोड्न उद्धत पालिकाले सभाहलसम्म व्यवस्थित गर्न सकेको छैन। म गोदावरी नगरपालिकाको 2080-81 को आर्थिक वर्षको महालेखा परीक्षकको प्रतिवेदनको समीक्षाबाट आफ्ना भनाइहरू राख्न चाहन्छु। यो समीक्षा एउटा दस्तावेज मात्र होइन, यो नगर सरकारको कार्यशैली, नेतृत्वको सोच र जनउत्तरदायित्वप्रति कति प्रतिबद्ध छ भनेर मापन गर्ने आधार हो। लेखा परीक्षकको प्रतिवेदनले खोलेको वास्तविकता सभामा राख्न चाहन्छु। लेखामा समावेश नगरेको 40.94 करोड ज्येष्ठ नागरिक सामाजिक सुरक्षा, बाल विकास, स्वास्थ्य लगायतका शीर्षकमा आएको रकम लेखामा समावेश नै गरिएको छैन। आखिर किन नगर प्रमुखज्यू, यो लापरवाही हो कि लुकाउने नियति हो? प्रश्न पार्टिनका निमित्त हार्दिक अनुरोध गर्दछु। झन्डै 5.44 करोड जसको खर्च सम्बन्धी विवरण स्पष्ट छैन, फर्स्यौट अर्थात् लेखा मिलान गरिएको छैन वा आवश्यक प्रमाण नपुगेको अवस्था छ। गत आर्थिक वर्षदेखि फर्स्यौट नभएको 5 करोड 44 लाख खर्च अझै खुलाएको छैन। यो मैले भनेको होइन, महालेखा परीक्षकको प्रतिवेदनले भनेको हो। स्पष्ट नभएको त्यो रकमको कतै हिनामिना गरी भ्रष्टाचार त गरिएन, हामी प्रश्न गर्न चाहन्छौँ। 27 करोड भन्दा बढीको नियम विपरीत खरिद, सार्वजनिक खरिद ऐनलाई पेलेर गरेको खरिद नगर सरकारको ठाँट कार्यशैलीको प्रमाण हो। नगर प्रमुखज्यू, तपाईँसँग जवाब छ। 27 करोडको नियम विपरीत के के सामान किन्नुभयो? असारमुखी खर्च 46.93% पुँजीगत बजेट असारमा खर्च गरिएको छ। यसरी हतारोमा असारमा भौतिक संरचना बनाउने र फेरि अर्को वर्ष भत्काउने असार विकासको शैली अब जनताले स्वीकार गर्नेवाला छैन। बजेट विनियोजन र विकृतिका विषयमा यहाँहरूका माझ छोटकरीमा राख्न चाहन्छु। आर्थिक विकासका क्षेत्रमा 81.97% बजेट खर्च भएको छ। यसै गरी सामाजिक विकासमा 83.86% खर्च भएको छ। यसै गरी पूर्वाधार विकासमा 60.23% खर्च भएको छ। यसै गरी सुशासनमा 23.7% खर्च भएको छ। यसै गरी प्रशासनमा 90.7% खर्च भएको छ। यो तथ्यले स्पष्ट देखाउँछ जनताको सेवा, विकास, समस्या र समाधान भन्दा नगरपालिकाले आफ्नै प्रशासन पाल्ने चासो छ। इन्धनका कुराहरू अघि पनि उठे। गोदावरी नगरपालिकाले आर्थिक वर्ष 2080-81 इन्धनमा झन्डै 97 लाख रुपियाँ खर्च गरेकोमा 71 लाख भन्दा बढी खर्चको अभिलेख अस्पष्ट रहेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। कार्यालय परियोजनामा 87 लाख र अन्य परियोजनामा 10 लाख खर्च गरिएको भए पनि सवारी साधन र उपकरणहरूको इन्धन खपत विवरण अभाव रहेको उल्लेख छ। PAMS public asset management system प्रणाली पूर्ण रूपमा कार्यान्वयन नभएको र पारदर्शिता नदेखिएको भन्दै महालेखाले सुधारको सुझाव दिएको छ। के यो नीतिगत भ्रष्टाचार होइन र? खाजा खाना खर्च लगायतका कुराहरूमा गोदावरी नगरपालिकाले आर्थिक वर्ष 2080-81 खाजा खाना नगरसभा सञ्चालन शीर्षकमा 47,56,000 रुपियाँ खर्च गरेको छ। यो खर्च पालिकाको आन्तरिक आम्दानीको 2.16% हो। सेवाभन्दा सुविधामा खर्च गर्ने, आम जनताको आधारभूत सेवा, शिक्षा, स्वास्थ्य, सडक, खानेपानी उपेक्षा गर्दै मासु भात, चिया बिस्कुट, भोज भतेरतिरमा यति ठुलो रकम खर्च गर्नुभन्दा खर्च गर्नु जनभावनासँगको ठट्टा हो। यो कार्यले कानुनी उल्लङ्घन गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को उल्लङ्घन गर्दै आन्तरिक आयको सीमाभन्दा बाहिर गई खर्च गर्नु गम्भीर लापरवाही हो। महालेखा प्रतिवेदन आफैले यस्तो खर्चले आर्थिक अनुशासन चेतावनी दिएको छ, तर पालिकाले त्यो गम्भीरतापूर्वक लिएको देखिँदैन। खाजा खानामा लाखौं खर्च गर्न सक्ने पालिका किन गरिब सुकुम्बासी बस्तीमा बालबालिका विद्यालय जान नपाएरै घरमै बस्न बाध्य छन्? यसको जवाब दिनुपर्छ। शिक्षा, स्वास्थ्य र सेवाको प्रवाहको अवस्था पनि दयनीय छ। शिक्षा नगरपालिकाको शिक्षा शाखाको उपस्थिति गोदावरीभरि न्यून छ। सामुदायिक विद्यालयहरूमा कुनै पनि अनुगमन छैन। यसरी कसरी तपाईँले शिक्षामा सुधार गर्छु भन्ने कुरा जनतामाझ खोक्रा भाषण गर्नुहुन्छ? सामुदायिक विद्यालयका कक्षा कोठाको अवस्था एकदमै दयनीय र नाजुक छ। विद्यालय व्यवस्थापन समिति चयन समयमा गर्न सकेको छैन र अयोग्य र राजनीतिक सिफारिसका मान्छेहरू मात्रै राखिने क्रम जारी छ। निजी विद्यालयहरूले मनपरी शुल्क असुलिरहेका छन्। केही निजी विद्यालयहरूमा गतिविधि बढिरहेको छ। आखिर नगरपालिकाको मौनता किन? यसले के सङ्केत गर्छ र नगरवासीले के बुझ्छन्? स्वास्थ्यका कुराहरूमा मालाखेती अस्पतालमा निजी अस्पतालसँग जोडिएका व्यक्तिलाई गोदावरी नगरपालिकाको मुख्य मालाखेती अस्पताल जस्तो सार्वजनिक स्वास्थ्यको जिम्मा दिनुभएको छ। यो हितको टकराव हो। आखिर किन त्यही व्यक्ति त्यही ठाउँमा चाहिने? सहरी स्वास्थ्य क्लिनिकको कार्य सम्पादन निराशाजनक छ। गाउँ बस्तीमा जनताले कहिले गुणस्तरीय स्वास्थ्य सेवा पाउने? खानेपानी चितलपुर जस्तो नगरको मुख्य चोकसँग जोडिएको बस्तीमा खानेपानीको पाइपसम्म पुगेको छैन भने विकट बस्ती टोलको के कल्पना गरौँ, त्यहाँको अवस्था कस्तो होला? खानेपानी उपभोक्ता समितिहरूको म्याद सकिएर पनि चुनाव नगर्ने प्रवृत्ति कार्यपालिका सदस्यहरूबाट नै हुनु मनपरी निर्णय प्रणालीको प्रमाण हो। पूर्वाधार, रोजगारी र खेलकुदमा असफलता। पालिकाले गरेको तालिमहरूको सूची लामो होला, तर ती तालिमले कतिजनालाई रोजगारीमा जोड्यो पालिकासँग कुनै तथ्याङ्क छैन। खेलकुदमा अधिक बजेट छुट्याए पनि पुरस्कार र खेलाडीको हकमा कन्जुसाई देखिएको छ। खेलाडी उत्पादनमा पालिकाको कुनै पनि ध्यान छैन। नगर प्रमुखज्यूले अत्तरिया धनगढी 6 लेनमा सब्जी मण्डीसम्म 1.5 मिटर ढल्केको बीचमा रहेको डिभाइडरलाई मूल्याङ्कन नै नगरी पूर्वपट्टि रहेका घरहरूमा त्रुटिपूर्ण तरिकाले डोजर अभियान सुरु गर्नुभएको थियो। बालेन शैलीमा सुरु गरेको डोजर आतंक आज कता हराएको छ? पालिकाभित्र अवैध संरचना खुलेआम बढिरहेका छन्। गोदावरीका खोलाहरूको दोहन र वन अतिक्रमणका विषयमा खुटिया गोदावरी खैरना खोलाको ठेक्का लगाएर अवैध दोहन गर्नेहरूलाई राजनीतिक संरक्षण दिएको, नियम विपरीत उत्खनन गरिएको विषयमा निरन्तर गुनासाहरू आइरहन्छन्। यसलाई रोक्न जनताले बारम्बार आन्दोलन गर्नु पर्यो। मछली गनगडे, रातो पानी खोला जस्ता स्रोतहरूमा बिना ठेक्का गैर कानुनी उत्खनन गरियो। त्यहाँका नागरिकले बारम्बार ताकेता गर्दा पनि दोहन रोकिएन। सामुदायिक वनमा कार्यकाल सकिए पनि पालिकाले नयाँ समिति गठनमा चासो नदिँदा समस्या आइरहेको छ। उद्योग वाणिज्य सङ्घ लगायत गोदावरीमा भएका सङ्घ संस्थाहरूमा प्रत्यक्ष नगर प्रमुखको हस्तक्षेप गरी सङ्घ संस्थाहरूको गरिमामा आँच आएको भन्ने गुनासाहरू सुनिन्छन्। नगर प्रमुखज्यूको कार्यशैलीमा भारी मात्रामा गिरावट आएको छ भन्ने र आत्मप्रशंसामा लट्ठ आलोचना थाम्न नसक्ने खालको उहाँको प्रवृत्ति देखिएको छ। नगर प्रमुखज्यू ओडा भेलामा आलोचना गर्ने व्यक्तिका माइक बन्द गर्न निर्देशन दिनुहुन्छ, प्रश्न सोध्ने प्रतिनिधिलाई बोल्न दिँदैन। यो कुन शैली हो? हामी वडा नम्बर 1 लगायतमा प्रतिपक्षलाई नबोलाउने तथा वडा नम्बर 4 का पार्टी अध्यक्ष प्रिय साथी पुष्पराज सुवेदीको अभिव्यक्तिमा भएको तपाईँको प्रत्यक्ष हस्तक्षेपलाई गम्भीर राजनैतिक असहिष्णुताको सङ्केत ठान्दछौँ। अत्तरिया चोकलाई सिँगार पटार गर्न करिब करोडौँ खर्च गरियो, तर वरपरका खुला नाला, अव्यवस्थित वातावरण, छेउमा रहेको बस्तीको बेहाल अवस्था हेर्दा लाग्छ यो विकास होइन, केवल देखावटी नाटक मात्रै हो। भूमिहीन सुकुम्बासीका मुद्दा। पालिकाले भूमिहीन सुकुम्बासीको स्थायी बसोबास सुनिश्चित गर्न लाल पूर्जा वितरणमा उल्लेखनीय प्रगति गर्न सकेको छैन। बारम्बार सर्वेक्षणको नाममा आश्वासन दिए पनि नीति, प्रक्रिया र कार्यान्वयनमा स्पष्टता छैन। लाल पूर्जा पाउने बस्तीहरू अझै अनिश्चिततामा छन्। छाडा चौपाया र सार्वजनिक सुरक्षा। गोदावरी नगर क्षेत्रमा छाडा चौपायाका कारण सडक दुर्घटना, बारी नालीको क्षति र आवत जावतमा असहजता भइरहेको छ। यो समयमा पालिकाले न नियन्त्रण गर्न सकेको छ, न त क्षतिपूर्तिको नीति ल्याउन सकिरहेको छ। कृषि प्रधान क्षेत्र मानिने गोदावरीमा सिँचाइको विकास अत्यन्तै सुस्त छ। उपलब्ध सिँचाइ योजनाहरू दिगो छैनन्, न त नयाँ प्रविधि मैत्री योजनाहरू अगाडि बढेका छन्। किसानहरू अझै वर्षाको भरमा खेती गर्न बाध्य छन्। पर्यटकीय क्षेत्रको उपेक्षा, काटेपुल, नाइताल, गाजरी झरना, सशस्त्र धारा, लामिताल जस्ता पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार, पूर्वाधार र संरक्षणमा ध्यान दिन सकिएको छैन। ती क्षेत्र स्थानीय रोजगारी र आम्दानीको स्रोत बन्न सक्थे, तर नेतृत्वको दृष्टिहीनताले सम्भावना मरेको छ। धार्मिक स्थलको व्यवस्थापनमा गोदावरी कुम्भ मेला क्षेत्र, वस्त्रधाम लगायतका धार्मिक पर्यटकीय स्थलहरू लथालिङ्ग छन्। आन्तरिक र बाह्य तीर्थयात्रीहरूलाई लक्षित गरेर संरचना, पहुँच, प्रचार र व्यवस्थापनमा कुनै चासो देखाइएको छैन। अत्तरिया बस पार्क लामिताल क्षेत्रमा नेपाल आर्मीले घेरवार गर्ने प्रयास गर्दै कहिले सूचना बोर्ड टाँस्ने र जनतालाई बारम्बार त्रसित गर्ने बनाएको छ। पालिकाले नागरिक पक्षबाट स्पष्ट धारणाको अभावमा समन्वय र नागरिक अधिकारको सुरक्षा गर्न चुकेको छ। वडा कार्यालयका भवनहरूको अभाव छ। नगरपालिकाका केही वडामा भवन बने पनि धेरै वडामा न भवन बनेका छन्, न सेवा प्रवाह सहज छ। जनता अझै डेरा वा अस्थायी भवनमा सेवा लिन बाध्य छन्। ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिला, पिछडिएका वर्गका लागि सशक्त कार्यक्रम, नियमित सेवा र सहज पहुँचमा अभाव छ। सामाजिक सुरक्षा फारमको औपचारिकता र बैङ्कको लाइनमै सीमित छन्। कोटेसन र उपभोक्ता समितिको नाममा आफ्नै कार्यकर्ता, नातेदार, सिफारिस अनुहारलाई काम दिने प्रवृत्ति विकराल बन्दै गएको छ। जनताको सहभागिता होइन, साँठगाँठमा प्राथमिकता रहेको देखिन्छ। लागु औषध दुर्व्यसन नियन्त्रणमा पालिका पूर्ण रूपमा असफल भएको हामीले महसुस गरेका छौँ। नगरपालिकाका युवा लागु औषधमा लिप्त भइरहेको तथ्याङ्क छ। कारबाहीमा पर्नेहरूको दिनौँ दर बढ्दो छ। पालिकाले जनचेतना पुनर्स्थापना र रोकथामका कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सकेको छैन। महिला सशक्तिकरणका नाममा केही तालिम र बजेटहरू छुट्याएको भए पनि दिगो योजना, रोजगारी सिर्जना र निर्णय तहमा सहभागिता अझै न्यून छ। एकल महिला, घरेलु श्रमिक, कृषिमा लागेका महिलालाई लक्षित गरेर काम गर्नुपर्ने आवश्यकता अझै पनि बाँकी छ। यी विषयहरू यहाँहरूका बीचमा राख्दै गर्दा नेकपा एमाले गोदावरीका केही माग।